मोरङको सुन्दर हरैचा 7मा शनिबार दुई नाबालिकाको शव फेला परेको छ। प्रहरीका अनुसार श्रीमान र श्रीमती अस्मिता न्यौपाने बीच साँझ सामान्य विवाद भएपछि श्रीमतीले दुई छोरी साथमा लिएर रातको 8 बजे घरबाट निस्किएको र भोलिपल्ट छिमेकीको केराबारीमा दुई छोरीको शव भेटिएको छ भने श्रीमती अस्मिता सम्पर्कविहीन छन्। 3 वर्षकी आइसा र 1 वर्षको अर्पणा कार्की दुवैजना अङ्गालोमा बाँधिएको अवस्थामा शव फेला परेको हो। प्रहरीका अनुसार घटनाको प्रकृति हेर्ने हो भने दुवैजनालाई विष सेवन गराई मारेको हुन सक्ने बताएको छ। दुई बच्चाको शव नजिकै कीटनाशक औषधिको डब्बा पनि भेटिएको छ। दुई बच्चाको घटना कसरी घट्यो र आमा कहाँ छिन् भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
है।
सबै नानीहरू फेरि त लगेको भोसहरू दुईजनाले नै लगाइदियो। आफू त मर मर नानीहरूलाई केही नगरेर आयौँ त सबै।
हिजो बेलुका तपाईँ पनि आउनुभयो यहाँ दिदी? कस्तो अवस्था थियो अलिकति बताइदिनुहोस् न।
हजुर,
कस्तो अवस्था थियो?
के नानीहरूको?
हजुर हजुर,
हामी त त्यहाँ बाहिरबाट हेऱ्यौँ, अब के यहाँभित्र पस्यौँ त।
पस्नु भएन? कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ?
सरहरूले दिनमा हामी त 5-6 बजी त आएको, हामी त को रहेछ रहेछ भन्दै देख्दा त देख्यौँ, देख्यौँ हामी चाहिँ उहाँ बाहिरबाट चाहिँ सरहरूले हामीलाई त आउनु दिनु भएन नि त।
ए हजुर।
त्यो देख्ने मान्छे को छ यहाँ? छ कोही?
यहाँ घाँस काट्न आउने मान्छेहरू देखेको अरे।
है छैन, हिजो देख्नु
त्यहाँ बोल्दै
हल्ला भएर त आएँ, समाचार हालिसक्यो त आएँ।
डेड भएको टाइममा त्यसरी अँगालो मारेर कोही पनि डेड हुँदैन।
हो, छटपट यताउति हुनुपर्ने हो होइन?
हजुर हजुर, हो, छटपट हुनुपर्ने हो।
हजुर हजुर।
अनि अब त्यस्तो मिलाएर चाहिँ मान्छे फेरि बाटा बाटा हिँड्दैन कि जस्तो लाग्छ।
ठिकै छ, हामी अब सबैजना खोजी तलासमै लागौँ, कतै केही भेटिन्छ कि होइन?
हजुरले चाहिँ हिजो कति बेला थाहा पाउनुभयो दाजु?
होइन, हामीहरू त अलिक टाढै पर्छौँ। हामीहरूले यस्तै यहाँ भेटियो मान्छे आइसकेपछि फोनाफोन हुँदाखेरि 4:30 बजेतिर हाम्रो कार्यक्रम थियो माथि, तिजको कार्यक्रम, त्यहाँ फोन भएपछि थाहा पाइयो।
तपाईँसँग भेट्नु थियो अरे, म
ए
अनि हिजो म चाहिँ आउन भ्याइनँ, अरू सबै गाउँका छिमेकीहरू साथीहरू आएका थिए, अनि हेरेर गए।
हजुर हजुर।
अब त्यतिखेर अब पुलिस प्रशासनहरू गाउँलेहरू सबै जम्मा भइसके पछाडि हामीहरू आइपुगेछ, हाम्रा छिमेकीहरू।
ए हजुर।
अब यो थाहा पाउन चाहिँ 1-1:30 बजेतिर थाहा पाएको भन्ने कुरो यहाँ अघि एउटा भाइले भन्यो।
अहिलेसम्म ऊ छैन नि, के अरे आमा पत्ता लागेको छैन नि?
आमा पत्ता लागेको छैन, खोजी निधि भइरहेको छ।
ओहो
अब आमा जीवित छ या डेड भयो त्यो भन्न सकिएन।
भयो। तर आमैसँग निस्केको बच्चा हो नि त, आमालाई लिएर निस्केको। अब नानीहरू चाहिँ मऱ्यो, आमा बेपत्ता छन् भनेपछि तपाईँलाई के लाग्छ मनमा, तपाईँको विचारमा चाहिँ?
अब यो विचारमा त जब बच्चा दुइटै लिएर निक्लेर बच्चा मारिसकेपछि आमा जिउँदो त नहुनु पर्ने हो।
हजुर हजुर।
अब त्यो बच्चाको बिछोडको पीडा खपेरै जिउँदो हुन सक्दैन, आफ्नै हातले बिछोड बनाए त कसरी जिउँदो होला त जस्तो लाग्छ।
सिस्नोले घोचेर
ओहो, अनि के अरे त्यो बच्चाहरू, त्यति निर्दोष बच्चाहरू बिचरा संसार पनि राम्ररी नदेखेको बच्चाहरूलाई जन्म दिने आमाले कसरी मार्न सकेको होला है?
है, यो त मानवीयता होइन दानवीयता नै हो। अब के भन्नु, हामीहरूले कसरी अनुसन्धान गर्नु त, कसरी सकिन्छ?
हजुर, जस्तै त्यो बच्चाहरूको शवको छेउमा चाहिँ दबाईको डब्बा भेटियो भनेको छ।
हजुर, त्यसै भन्दै हुनुहुन्छ।
हजुर,
अनि बच्चाको छेउमा दबाईको डब्बा 5 रुपियाँ र 10 रुपियाँ पैसा बच्चाको हातमा, अनि लाउने आफूले लाएको भेस्टले बच्चाको मुख छोपिदिएको।
हातमा। ओहो, ए मुख पनि छोपिदिएको।
हजुर, सिरानी लाएर मुख छोपिदिएको रहेछ, त्यो फोटोमा स्पष्ट नै देखिन्छ।
हजुर
अनि त्यही भेस्ट उहाँले लाएर हिँड्नुहुन्थ्यो अरे। अनि त्यो सोच्दाखेरि त्यो भेस्ट खोलेर ओढाइदिएर कतै आफू लाग्नुभयो कि जस्तो लाग्छ।
तपाईँले हिजो देख्नुभयो?
हिजो देखिनँ मैले।
ए भनेको अरे
अरे।
भरे त प्रहरीले यहाँ घेरेर कसैलाई हेर्न दिएन होइन।
एकछिन एकछिन एकछिन, कस्तो बास हो त्यो चाहिँ भन्नु न ल।
हजुर। तपाईँहरू सुरुवाती अवस्थामा आउँदा कस्तो थियो अवस्था?
सुरुमा आउने चाहिँ को हुनुहुन्छ यहाँ? सुरुमा देख्ने हेमन्तजीले देख्नुभयो?
देख्नु बिचरा
मैले
ठिक छ, ठिक।
उहाँ आउनु भएन।
चाहिँ सुरुमा पछि घेरा लागेपछि मात्रै आइपुगेको थिएँ म त।
जस तपाईँ आउँदाखेरि के के भएको थियो, कस्तो थियो भनेर बताइदिनु।
हो त्यो।
यहाँ वरिपरि घेरा लागेको थियो, अब प्रहरीहरू सबै आइसक्नु भएको थियो, भित्र हेर्न दिएको थिएन।
हजुर। हजुर
हामीले चाहिँ अब सबै फोटोमा जम्मैले खिचेको थियो त्यही हेऱ्यौँ, यहाँ भित्र आउन पनि मिलेन नि त त्यो बेला त।
हजुर।
म चाहिँ 5 बजीतिर मात्रै आइपुगेँ क्या, तर यो 3:30 बजीतिर चाहिँ यो भेटेको। यहाँ घाँस काट्न आएका रहेछन् मान्छेहरू।
हजुर हजुर।
त्यो घाँस काट्न आउनेले देखेपछि यहाँ हल्ला खल्ला भयो।
अँ
अनि त्यहाँ परतिर पौडेल भाइले गएर अनि प्रहरीलाई फोन गर्नुभयो अरे।
हजुर।
अनि यहाँ त्यसपछि त मान्छे कति हो कति नि सबै। अब यस्तो घटना भएपछि त मान्छे धेरै आउँछन् नि त होइन?
हजुर। के लाग्छ हजुरलाई, दुईवटा आमासँग निस्केको दुईवटा बच्चाको चाहिँ शव होइन, अनि अहिले जुन बाहिर आमा पनि बेपत्ता छिन्, के लाग्छ हजुरलाई चाहिँ?
हजुर, होइन, अब यो उनीहरूको नयाँ मान्छे आउनुभएको हो होइन, भर्खर भर्खर घर पनि बनाउँदै हुनुहुन्छ, त्यस्तो खालको अवस्थाको मान्छे नै हुनुहुन्न क्या उहाँहरू।
विष सेवन गराई आफ्नो दुईटा छोरीहरूलाई हत्या गरेको हुन सक्ने किसिमको सबैले आशंका गरिरहेका छन् भने घटनास्थलमा विषादीको बट्टाहरू पनि भेटिएको छ, बच्चाको चप्पल भेटियो भने आज फोन पनि भेटिएको छ।
त्यो श्रीमान बडा दुःख गर्ने, गाडी आज पार लगो भोलि छोडेर पछि आउने, फेरि जाने फेरि आउने, त्यसरी त्यो सानो बुलेरो गाडी नि
र यो घटना खोज्दै गर्दाखेरि के
हजुर हजुर,
त्यो
आमाले
बुलेर।
चलाउनुहुन्थ्यो, खोटाङ
ए
विषादी सेवन गराई आफ्नो बच्चालाई हत्या गर्न सक्छिन् या सक्दिनन्, र उनी पनि आफूले आफूलाई
हलेसी यता भोजपुर चलाउनुहुन्थ्यो। धेरै पहिलादेखि उहाँले पहिला मसँग नि एउटा जग्गा किन्नुभएको थियो यहाँनिर, त्यहाँ
हजुर हजुर,
नै सुसाइड गर्न खोजिन् या त्यहाँ किन फरार भइन् भन्ने कुरालाई पनि हामी यहाँ खोज्नको लागि
चाहिँ त्यत्तिकै होला, तल फेरि जग्गा किनेर घर बनाउँदै हुँदो रहेछ। तर मसँग अस्ति पनि भेट भइरहेको थियो उहाँको अर्जुन कार्कीजीसँग नि, उहाँसँग
ए हजुर,
घटनास्थलमा आइपुगेका छौँ।
चाहिँ भेट भइरहेको थियो।
तपाईँलाई के लाग्छ आफ्नै आमाले मारे त त्यो बच्चाहरूलाई? आफ्नो?
आमाले नै लिएर हिँडेर बच्चा लिएर हिँडेको, बेलुका लिएर हिँडेको अरे।
हजुर,
अब आमाले लिएर हिँडेपछि त आमाले नै मारेको भन्ने पनि भयो नि त। तर तथ्य सत्य भन्ने कुरो त अब कसैलाई हामी जम्मै उस्तै हो, अनुसन्धानमा आमाले लिएर हिँडेपछि आमाले नै मारो भन्ने कुरा हो होइन, त्यति मात्रै हो।
भनेको जस अनुसन्धानमै छ। हस्, तपाईँको परिचय दिनुहोस् न।
मेरो लयप्रसाद सिटौला, एलपी सिटौला भन्छन्, यी सुन्दर रहेछ 7 नम्बर वार्ड, तल बेलकाची चोक, बेलकाची चोक।
हजुर, ए हुन्छ।
होइन, फरार त नहुनु पर्ने हो।
नहुनुपर्ने।
हजुरको विचारमा चाहिँ कस्तो लाग्छ अब तपाईँलाई यस्तो अनुसन्धान त धेरै गर्नुभयो?
मलाई यसले म के भन्छु भने यो घटनास्थलमा म समयमा आइपुगिनँ, मलाई थाहा भएन।
हजुर हजुर
मैले ठ्याक्कै यसलाई यो खबर पाएको कति बजे भन्नुहुन्छ भने मैले 5:30 बजे।
हजुर
मेरो एउटा व्यवसाय छ, त्यो व्यवसाय गर्दाखेरि मैले 5 बजे थाहा पाएँ, के त हाम्रो एरियामा त्यस्तो घटना घट्यो भने आइयो।
हजुर।
आउँदाखेरि यहाँबाट
मोबाइल त अहिले यहाँ वडा अध्यक्ष साहब यहाँ हुनुहुन्छ है बहिनी,
लु जाउँ। मोबाइल चाहिँ कहाँ? कहाँ अरे?
ए अध्यक्षज्यू, हजुर,
वडा अध्यक्ष अध्यक्षज्यूलाई खोज्दै हुन्छ।
यहाँ हो।
हाम्रो वडा अध्यक्ष भेट्नुभयो, हाम्रो वडा अध्यक्ष चाहिँ उहाँ नै हो, भुवन सिंह आले मगर।
लु भाइ, उहाँलाई अहिले मैले माथि भेटेको थिएँ। लु जाउँ एकपल्ट सबै जान्छ, एकपल्ट खोजिहाल्नु त साथी हो। यो नाटक गर्ने होइन, हेर्ने होइन यहाँनिर।
गरौँ है त दाजु, अलिकति
लु जाउँ त एकपल्ट। जिउँदो भेट्यो भने दुई थप्पड हानिहाल्ने।
जिउँदो भेट्यो त के को हान्नु तपाईँलाई अब लगेर राख्ने होला नि।
जङ्गल पनि पुग्नुभयो हजुरहरू?
जङ्गल गयौँ म्याडम हामी, केही परेन, त्यस्तो केही देखिएन, फेला फेला परेन होइन।
हजुर, केही फेला पर्यो? हजुर
त्यो माथिको स्यान्डविच के भन्छ त्यो लगाएर सिरान लगाएर सिरान टोपी हेरेर राम्रोसँगले व्यवस्थित तरिकाले
त्यहाँबाट हामी चाहिँ फर्केको। हामी लगभग लगभग 30-35 जना साथीहरू, पुलिस प्रहरी साथीहरू गर्दाखेरि फर्केर हामी चाहिँ त्यस्तो खासै केही छैन वहाँनिर चाहिँ अहिले।
त्यो बच्चा त यसो अँगालो पनि मारेको जस्तो
अनि दुई तैँले बुइलाई अँगालो मारेर त्यसरी राखेको अवस्था छ। एक किसिमले माया गरेको अवस्था देखिन्छ त्यहाँ हेर्दाखेरि, हाम्रो अनुसन्धानमा त्यो देखिन्छ।
हजुर
र अर्को कुरो के छ भने यो महिला यदि मरेको छ भने यो एरियामा मरेको छ, यदि मरेको छैन त्यो आइमाई कसैले बाहिर देखेको छ भने त्यो आइमाई जिउँदो छ, म यति भन्छु। तर अर्को कुरो के छ भने कुनैले त्यसलाई लोभ लालच अनेक देखाएर त्यो बच्चाको हत्या गरेको हुन सक्नुपर्छ। अब योभन्दा पहाडमा के छ कसो छ कस्तो थियो मलाई त्यो केही कुरो थाहा छैन। तर यो बच्चा मार्नुमा उसको पूर्ण सितिमिति यो बच्चा मार्न सक्दै सक्दैन र मार्नु पर्दाखेरि यसको कुनै अर्को मान्छे छ, अर्को मान्छे बेगर यो बच्चा मार्न सकिँदैन। अर्को मान्छे भन्नको अर्को मान्छेले मारेको भने त्यो सेवन गराउने मान्छे जुन हत्या गराउने यसो गर भनेर गराउने मान्छे चाहिँ पक्का नै हुनुपर्छ भन्ने मलाई चाहिँ विश्वास, आत्मविश्वास लाग्छ।
जस्तो सुन्नुहोस् न हजुर, पूर्व इन्सपेक्टर के नाम मैले फेरि बिर्सेँ,
हजुर,
मेरो गणेश बहादुर कार्की।
गणेश बहादुर कार्की होइन, हामीसँग जोडिनु भएको छ र उहाँले यस्ता किसिमको सायद घटनाहरू धेरै अनुसन्धान पनि गरिसकेको कारणले गर्दाखेरि म उहाँसँग पनि जोडिएको कारण पनि यो हो। जस्तो अहिले बिहान फोन भेटियो यहाँनिर होइन, अब हिजो त धेरै चाहिँ यहाँनिर मान्छेहरूको उपस्थिति थियो, त्यतिखेर चाहिँ यो फोन देखिएन भन्ने खालको कुराहरू पनि आएको थियो।
होइन, हिजो त म आउँदै आइनँ यो ठाउँमा, आइपुगिनँ।
हजुर, एज अ यो फोन भेटिनुको कारण चाहिँ
यो फोन मलाई के लाग्छ भने अब हिजो मोटामोटी मान्छेको के मुड के भयो भने मान्छेतिर मात्रै ध्यान भयो, मान्छेतिर मात्रै ध्यान भयो।
चाप त हजुर
त्यो सिधो त्यो उसमा हुन त प्रहरीले पनि अनुसन्धान गरेकै हो, नगरेको होइन, तर सानो कुराले पनि छल्न सक्छ, सानो कुराले पनि भुल्न सकेको हुन्छ, नदेखेको हुनसक्छ। र अहिले अब कुनै चेलीले एउटाले भेट्नुभयो त्यो। र अर्को कुरो के हुन्छ भनेदेखि त्यो मान्छेले त्यो मेरो बच्चाहरू उठाए कि उठाएनन् भनेर फेरि आएर पनि त्यसले राख्न सकेको हुन्छ त्यो मोबाइल, त्यसरी पनि चेक गरेको पनि हुनसक्छ।
चेक गरेर। हजुर,
अनि मोबाइल चाहिँ त्यहाँ रहेछ है भनेर पनि, किनभने अब मोबाइललाई त त्यो मोबाइलमा चेक गरेर उहाँबाट चाहिँ टेलिकमबाट सबै ऊ हुन्छ भनेर मोबाइल त्यहाँ राखेको पनि हुनसक्छ, मलाई त्यो लाग्छ। र महिला मऱ्यो भने यही एरियामा छ, मरेन भनेदेखि यहाँबाट बाहिर निक्लेको भने कुनै न कुनै व्यक्तिसँग हुनुपर्छ। यसको एक्लै चाहिँ
भनेपछि
मतलब कुनै न कुनैको रोबरमा हुनसक्छ
होइन, एक्लै त हुँदै होइन।
ए कसैको रोबरमा
खोज्नुभएको तपाईँले?
हजुर,
कुनै न कुनैको रोबरमा छ भन्नुभयो।
कुनैले कुनैले यसलाई संरक्षण अथवा आश्वासन दिएको हुनुपर्छ, हुनुपर्छ होइन, हुनैपर्छ।
यदि उनको नियत चाहिँ बच्चा मारेर आफू पनि मर्छु भन्ने नियत भइदिएको भए त्यति टाढो जान सक्दैन थिइन्, यतै हुँदै कहीँ भेटिन्थ्यो भन्ने गरेर।
यदि विष खाएको थियो भने, विष खाएको भने यही एरियामा छ, यही एरियामा हामी खोज्दैछौँ, खोज्ने कार्य जारी छ। प्रहरी प्रशासन जङ्गल घुमेर आयो, म पनि गएको हो, जङ्गल घुमेर आइयो, यति समय भइसक्यो। अब यहाँ भेटिएन जङ्गलमा। जब त्यो नौलो मान्छे जङ्गलमा हामी हराउँछौँ भने त्यो हामी त्यहाँ जङ्गलमा गएको छैन, त्यति सजिलो रुख पनि छैन झुन्डिएर मर्नलाई, हामी हेऱ्यौँ त्यहाँ छैन। यदि एरियामा अब विष खाएको हो भने के हुन्छ भने चिसो खोज्छ, चिसो खोज्दाखेरि यही घारीभित्र कतै कि पानीमा डुबेको हुनुपर्छ। पानी पनि अब पानी छ बगिरहेको छ, यहाँ तलतिर खोल्साहरू छन्, अब भनौँ न दहहरू छन्, हामी खोज्छौँ त्यहाँ, खोज्ने कार्य जारी नै छ। तर जहाँसम्म लाग्छ यो आइमे मलाई चाहिँ जिम्दै छ जस्तो लाग्छ। कुनैले यसलाई आश्वासन दिएर कुनैले प्रब्लममा फसाएर यो कुनै एउटा व्यक्तिसँग चाहिँ छ यो आइमे।
तपाईँलाई चाहिँ
ल
यो घटना घट्नुमा चाहिँ उनको परिवारको अब पारिवारिक बेमेलको कुरा पनि त आयो नि त होइन, मेल कस्तो के हो भन्ने कुरा।
त्यो विषयमा चाहिँ सर मलाई यो विषयमा चाहिँ थाहा भएन, किनभने नजानेको कुरो बोल्नलाई राम्रो हुँदैन।
अनि यसो अलिकति अनुसन्धान बुझ्दाखेरि कतै त्यता पनि पो भेटिन्छ।
अब भित्र घरायसी उनीहरूको के थियो त्यो भन्न सक्दिनँ, नयाँ मान्छेहरू छन्, मलाई थाहा भएन। म त बसेको भयो यहाँ 25-26 वर्षै भइसक्यो, तर म इटारीमा मेरो घर छ, म इटारी बस्छु, यहाँ चाहिँ गाईबस्तु भएको कारणले म यहाँ बस्छु।
हजुर। ए हजुरको कार्यकाल चाहिँ कता थियो?
मेरो भनौँ कार्यकाल भन्नाले सर्भिसमा हुँदा, सर्भिसमा म बर्दिवास थिएँ।
अन्तिम हजुर सर्भिसमा हुँदा? ए बर्दिवासमा, त्यहाँबाट रिटायर हुनुभयो?
हजुर, पहिला नेपाल प्रहरीमा मैले समथिङ कति 7, 11, 18, 19 वर्ष कति समथिङ यस्तै खाएँ।
जस्तै
त्यसपछि सशस्त्रबाट रिटायर भएको म।
ए सशस्त्रबाट रिटायर हुनुभयो।
हजुर, पछि सशस्त्र रिटायर भएको। मैले यस्तो अनुसन्धान गरि नै रहेको छु र अस्ति एउटा योभन्दा पोहोर एउटा बच्चा त्यहाँ पनि, त्यसमा पनि मैले नै सक्रिय गरेर यहाँहरू हुनुहुन्छ, त्यो बच्चा यस्तो, यो चाहिँ ट्यापे मन्दिरको काम हो, यो 17-18 महिनाको बच्चालाई कसैले पनि अलिकति विवेक भएको मान्छेले चाहिँ यो काम गर्न सक्दैन, मनमा कल्पना पनि आउँदैन भनेर मैले भनेको थिएँ। र जस्तो भनेको
हजुर, अन्त्यमा त्यही
गछ्याको घटना।
हजुर यहीँ गछियाको घटना हो।
हजुर हजुर, त्यो 18
त्यो बच्चालाई अनि मैले भने यो 2-3 ठाउँ चेक गर्नुहोस्, सरहरूलाई पनि भने, म सैसाबहरूलाई पनि भने। त्यहाँपछि तपाईँ यहाँ हामीहरू राम्रो मान्छेलाई यताउता नगर्नुहोस्, त्यो एउटा घरको मान्छेलाई समातिएको थियो, त्यो घरको मान्छे निर्दोष छ, तर यो ट्यापे मुन्द्रीले काम गरेको हो, यिनलाई चाहिँ समात्नु, च्याप च्याप समात्नु, लगेर लाँदै ढुङ्गामा राखेर त्यसलाई चाहिँ केरकार गरेपछि आफै निक्लिन्छ भने नभन्दै निक्लिता गयो।
निस्किगयो। भनेपछि तपाईँको यो घटना हुनुमा पनि उनको आमा चाहिँ कतै जिउँदै छन् कि भन्ने तपाईँलाई एक किसिमको एकदम आशंका लागिरहेको छ होइन?
मलाई एकदम एकदम आशंका छ भने नि, म यदि मरेको छ भने यो एरियामा छ, यहाँबाट चाहिँ भनौँ 1 किलो 2 किलोमिटर गएर चाहिँ त्यो आइमे मर्न सक्दैन, दबाई सेवन गरेर मर्दैन।
हजुर हजुर।
किन बच्चालाई यति व्यवस्थित तरिकाले यहाँ राखेर 5-5 रुपियाँ पैसा हातमा राखिदिएर आफ्नो लागेको कपडा ओढाइदिएर सिरानी मिलाइदिएर दिदीको हात बहिनीलाई अँगालो मारेर त्यो हुनसक्छ? त्यो कदापि हुन सक्छ।
अनि सुन्नु न, विष खाँदा त कति तर्पिन्छ होला नि त बच्चाहरू होइन?
त्यो कदापि हुन सक्दैन होइन?
हजुर,
विष खाँदा त तर्पिन्छ नि त मान्छे पोलेर
ठिकै छ।
तडपिन्छ,
होइन? कस्तो भयो होला है
हामीसँग
तर यही ठाउँमा विष खाएको
त्यो बच्चाहरूलाई?
जोडिनु भएको थियो
होइन, बच्चालाई
अह,
इन्सपेक्टर के
बच्चा मरिसकेपछि ल्याएर यहाँ राखेको।
ए अन्त्य ठाउँ मारेर भन्ने तपाईँको कुरा।
यहाँ किनभने बच्चा त विष खाएपछि त बच्चा त छटपटिन्छ नि, यहाँ त मारेको केही पनि देखिनँ, यो यहीँ हो घटना, त्यही हो।
अँ त्यही त। हजुर, अँ
अब मारेको पनि छैन, केही पनि छैन। अब त यो धेरै मान्छे भएर अहिले मारियो, त्यो बच्चा विष अन्धै खाइयो, बच्चा मरियो,
हजुर हजुर, खुवाइयो मारियो अनि यहाँ ल्याइयो।
तर होइन बिचको विषादीको त बट्टा पनि भेटिएको थियो नि त।
बाबा बच्चा त त्यहाँ यहीँ खाएको रहेछ भनेर त्यो त एउटा मान्छेले देखुन् यो सेवन गरेर मरेको रहेछ भन्ने बनाएको नि।
होइन तपाईँले
त्यो त
एउटा नाटकीय जस्तो
भन्नु। हजुर,
नाटकै जस्तो भयो नि, बट्टा त्यहाँ राखिदिएपछि त के खाएर मर त बच्चा भनेपछि औषधि त त्यहाँ राखिदिएको छ, मेटासिल खाएको रहेछ, मेटासिलको तर मैले देखिनँ है, त्यो बट्टा पनि देखेको छैन मैले।
जस्तो घटनाको प्रकृतिले तपाईँले त्यो बुझ्नुहुन्छ होइन?
त्यही यहीँ अब यहीँ प्रत्यक्ष छ नि त, यो त यो प्रत्यक्ष छ।
हजुर
त्यस्तो सिरानी हालेर सबै मिलाइदिएर बुइनलाई अँगालो मारेर त्यसो गरेर चाहिँ त्यो काहीँ हुनसक्छ?
मारेर
मान्छेले नमिलाइदिकन त्यो मिल्छ?
एउटा आमाले त्यसो गर्न सक्ला त, मार्न सक्ला त दिदी?
दर्शकवृन्द, हामीसँग अहिलेसम्म जोडिनु भएको थियो पूर्व इन्सपेक्टर गणेश कार्की होइन हजुरको नाम?
अब त्यो के हुन्छ भन्नुहुन्छ भने उसलाई माया पनि लाग्यो होला, आफ्नो छोरीलाई माया लाग्छ नै लाग्छ।
गणेश कार्की जोडिनु भएको थियो र उहाँले भनेअनुसार तपाईँलाई के कस्तो लाग्छ र हजुर
उहाँले त्यो सबै कुरो गर्दाखेरि मलाई चाहिँ हो जस्तो लाग्छ,
तपाईँलाई चाहिँ त्यही लाग्छ?
जस परपुरुषसँग केही नाजायज सम्बन्ध थियो कि र बच्चाको कारणले पो केही भएको हो कि भन्ने तपाईँलाई
मलाई आशंका त छ, मलाई आशंका कुनै न कुनै व्यक्तिले यदि भने नि उसले हत्या आफ्नो चाहिँ ज्यान त्याग्ने हो भने यति टाढा संसार गएर चाहिँ त्यो मर्दैन क्या। उसले विषय सेवन गर्नु छ भने त बच्चा त यहाँ मरिसक्यो, बच्चा त मारिसक्यो दुईवटा बच्चा भने उसलाई त्यो आफ्नो जिउको त कुनै ऊ भएन नि, भ्यालु भएन नि त।
भनेको मतलब यो पराई पुरुषसँग लागेर आफ्नो बच्चालाई मार्न पनि पछि परेन,
शङ्का लाग्यो भन्न नि म सक्दिनँ, त्यसलाई घरायसी आन्तरिक कुरो के छ त्यो बुझ्न सक्दिनँ, म भन्न सक्दिनँ।
शङ्का।
अब यो पहाडबाट भर्खर आएको यो हाम्रो गुरुजी जुन भनौँ उहाँको चिनेको छैन, अस्मिताको श्रीमान अब गाडी चलाउनुहुन्छ अरे, अब धेरै वर्ष भयो यता बसेको, अब त्यसमा विभिन्न तत्त्वहरू हुन सक्छन्, त्यसलाई त अनुसन्धानको उस बाटोमा छ, त्यो अनुसन्धान हुँदै जान्छ, पछि आफै खुल्छ त्यो कुराहरू।
बाटोमै रह्यो नि त।
हस्, समय दिनुभयो, धन्यवाद छ।
तर घटनाको विवरण हेर्दाखेरि चाहिँ तपाईँलाई आशंका लाग्छ।
मलाई चाहिँ।
मलाई आशंका लाग्छ।